महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई बिहानीको हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। समयको अलिकति पाबन्दी भयो, तपाईँहरूलाई अलिकति परिवर्तन गरेको छ र यहाँ व्यवस्थापन समितिका अध्यक्षज्यू र व्यवस्थापन समिति विद्यालय परिवार सबैले यो विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा, यो वडाको एउटा नमुना आधारभूत विद्यालयको रूपमा अगाडि बढाउन खोजिराख्नु भएको छ। छोटो समयमा गएको वर्ष हामीले 4 कोठे भवन शिलान्यास गरेर उद्घाटन पनि गरिसक्यौँ। अब अहिले 6 कोठे भवन महानगरपालिका र बागमती प्रदेश सरकारको बजेट साझेदारीबाट 6 कोठे भवन यहाँ हामी शिलान्यास गर्न गइराखेका छौँ। गएको वर्ष 4 कोठे, अहिले यो 6 कोठा 10 कोठाको भवन हामी आधारभूत विद्यालयको पनि 10वटा कोठाको भवन हामी छिट्टै यहाँ निर्माण सम्पन्न गर्दैछौँ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नको लागि एकदम सहज वातावरण होस् भन्ने हिसाबले, एउटा सुरक्षित पूर्वाधार होस् भन्ने हिसाबले पनि, किनकि हिजोको दिनमा टहराहरू यही अगाडि भएका एउटा जस्ता छाना भएका टहराहरू थिए, यहीँनिर 4 कोठे भवन भएको ठाउँमा पनि पुरानो टहरै थियो, यस्तै खालकै थियो, एकदमै पुरानो जीर्ण भएको थियो, असुरक्षित थियो। ती सबै विषयलाई मध्यनजर गरेर र अब विद्यालय भवन पर्याप्त यहाँ उपलब्ध गराउने भन्ने उद्देश्यका साथ यो चिजहरू अगाडि बढेको छ। छोटो समयमा पनि यहाँहरू सबैको तत्परताले यो सार्थक बनेको छ। सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालय परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। पूर्वाधार विद्यालय भवन अब यो 4 कोठामाथि अरू 4 कोठा थप्न पर्यो भन्नुभएको छ। एउटा आधारभूत विद्यालयमा विद्यार्थी सङ्ख्या कति छ ठ्याक्कै त छैन, जानकारी छैन, पक्कै पनि हिजोभन्दा अहिले बढेकै होला, घटेको छैन होला। अझ गुणात्मक ढङ्गले बढाउनको लागि विद्यालय व्यवस्थापन समिति र सम्पूर्ण विद्यालयका सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो अनुरोध छ, महानगरपालिकाको तर्फबाट विद्यार्थी सङ्ख्या बढाउनुहोस्। आधारभूत 8 क्लाससम्म मात्रै होइन कि 10 कक्षासम्मको लागि यहाँहरू अगाडि बढ्नुहोस्। विद्यार्थीहरू सकेसम्म हामीले गुणस्तरीय शिक्षा र एउटा भरपर्दो एउटा शिक्षा र त्यो खालको वातावरण यहाँ अतिरिक्त पनि के अब पढ्ने भनेर किताबी मात्रै होइन कि हामीले व्यवहारिक शिक्षाहरू, एकदमै प्रविधि मैत्री शिक्षाहरू, अहिलेको समय र आवश्यकता अनुसारको शिक्षा हामीले दिन सक्यौँ भनेपछि पक्कै पनि यहाँका निजी विद्यालयहरूभन्दा हाम्रा सरकारी विद्यालयहरूमा धेरै ठुलो लगानी राज्यको छ, धेरै ठुलो लगानी छ। यति ठुला राम्रा राज्यले कति ठुलो लगानी गरेको छ, धेरै ठुलो लगानी गरेको छ। अभिभावकजीहरूले पनि तपाईँहरूले विश्वास गर्नु, आफ्नो घर सरकारी विद्यालय, यो सामुदायिक विद्यालयप्रति तपाईँहरूले पनि एउटा आफ्नो आफ्ना बालबच्चाहरूलाई यो विद्यालयमा पढाउनको लागि तपाईँहरू सबैले पनि सकेसम्म विद्यार्थी सङ्ख्या बढाउनुहोस्। अन्तमा म के भन्नु, महानगरपालिका तपाईँहरूलाई सकेसम्म हामी तपाईँहरूका मागलाई पुरा गर्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू बाँकी यहाँको आवश्यकतालाई हामी पुरा गर्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज 4 कोठे भवन शिलान्यास हुँदैछ, तोकेकै समयमा यो भवन सम्पन्न होस्, भवन एकदमै गुणस्तरीय भवन निर्माण होस् र यहाँले चाल्नुभएका आगामी कदमहरू पनि एकदमै सफलतापूर्वक अगाडि बढुन्।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख
म यहाँ हेर्छु कि आज
तल बस्ने
पुजारी मात्रै टाप है, हामी
भइसक्यो, सबै रेडी छ।
तिमीहरू बाबु नानी उता जाऊ तिमीहरू। ए आइदिइहाल्यो फसल। सानो बाबु नानी अरू नआऊ न तिमीहरू, अरू
एउटा सबैजनाले माथि हेरिदिनु।
यो त ठ्याक्क
ल फोटो खिच्नुहोस्।
के तल निहुरुँदाखेरि
अध्यक्षज्यू यता हेरिदिनुहोस्।
यो वाला चाहिँ यता।
मिस बसिदिनु। साना साना।